अति नै भइरहेछ यहाँ त माथि रोडले गर्दा। खोलो यहाँ सब लैगयो अनि यो बाटो जति। पछाडि हुनुहुन्छ यहाँ दाइहरू एकदम मजा। यहाँ यस्तो गुलाली छ यहाँ हातमा। यो बाटोमा सिकारी गर्ने यो कालीचरी भेटियो। सो हेलो एन्ड नमस्ते गाइस, हामी चाहिँ आज हो जान आँटेको माथि डाँडातिर घुम्नलाई। यो रामघाटको माथि डाँडामा गएर भ्यू देखाउने वाला छौँ।
के अरे?
हामीसँग हुनुहुन्छ दाइहरू हुनुहुन्छ पछाडि हाम्रो एकदम। हामी चाहिँ आज यसो घुम्नेवाला छौँ।
यतै कोठामै होला नि, म यहाँबाट काठमाडौँ।
त्यही हो,
खौराला जानुपर्ने, सोधी जानु कि खौराला पनि।
त्यस्तो हो गाइस। अब हिँड यहाँबाट बिस्तारै हिँड्नु होला तपाईँहरू, अगाडि बाटो एकदम अप्ठ्यारो छ है। त्यही हो, अलिकति बिस्तारै। यो यहाँ फेरि तल त गाह्रो छ, भिड छ एकदम, वेल भिड छ यहाँ। हाम्रो गोरेटो बाटो हो यो रामघाट जाने एकदम हाम्रो यो सेफ भएर हिँड्ने। दाइ हुनुहुन्छ पछाडि एकजना, हामी चाहिँ चारजना हो। यहाँ यो ठाउँदेखि दाइ तल एकजनाको गया त अरे के हो पहिला भन्थ्यो हो कि नै। हिजो म ऊ त्यो अम्लाको रुखमा गएर चाहिँ मैले अम्ला भाँचेर पाठोलाई लगेको उता पारी। मैले हिजो ऊ त्यहाँ आएको थिएँ अस्ति यहाँ बाख्रा ल्याएर चराउनु बबाल छ। रामघाट झोलुङ्गे पुल ऊ त्यो डाँडादेखि आएको होइन गाइस। हामीलाई चाहिँ ओभरै गर्मी भइरहेको छ यहाँ, पुरा पसिना पसिना आएर माथिदेखि आएर ओभरै गर्मी भइसक्यो। हाम्रो दाइहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। यो रामघाट झोलुङ्गे पुलमा यही खोला छ, त्यही हो। सो अब हामी चाहिँ अब हाम्रो चाहिँ एकदम माथि जङ्गलमा चाहिँ ऊ त्यहाँको डाँडामा चाहिँ वनभोज बबालै हुनेवाला छ वनभोज। अनि त्यही हो, हामीसँग चाहिँ हामी चाहिँ चारजना हो ठ्याक्क लगाएर। अहिले चाहिँ रामघाट खोला झोलुङ्गे पुलमा चाहिँ हामी छौँ ठ्याक्क। हामी चाहिँ ऊ त्यो माथि डाँडादेखि चाहिँ झरेको अहिले। सो त्यही हो, हामीले चाहिँ यहाँ ओभरै गर्मी भएर यहाँ पसिना यस्तो आइरहेछ। अहिले हामी चाहिँ एकछिनमा त्यहाँ रामघाट खोला पुगेर त्यही हो। बाटोको हालत यस्तो छ यहाँ, यो बाटोले दुःख दिन्छ है धेरै, यहाँ मान्छे चाहिँ लडिन्छ। यो बाटो चाहिँ धेरै सुधार गर्नुपर्ने भइरहेछ। हाम्रो यो 7 नम्बरको वडा अध्यक्षको काम हो है दाइ यो बनाउने। यो वडा अध्यक्षलाई चाहिँ जनचेतावनी पुगाइदिनु पर्यो अब त्यहाँ गएर। सो अलिकति यार यो बनाइदिनु पऱ्यो नि हल्का मान्छे हिँड्ने खालको त। यो त यसो यहाँ वडा अध्यक्षको कसको जान्छ यहाँ आँखा चाहिँ परोस् भन्ने कुरो छ यहाँ। अरू त त्यही हो, बाटो चाहिँ चाहियो हामीलाई, नभए फेरि त्यहाँ के हुन्छ थाहा छैन, फेरि त्यहाँ ताला लाग्छ कि त्यसको चाकमा लाग्छ। मामा पछाडि हुनुहुन्छ हाम्रो चाहिँ चिनिया खोला, चिनिया बजार दैलेखमा प्रस्थान भइसक्यो हामी। सो गाइस त्यही हो, हामी चाहिँ अब अगाडि पुग्नु छ। बडी मालिका निर्माण सेवाले यो हाम्रो चिनिया खोलामा चाहिँ अब त्यहाँ पुल हालिदिँदैछ, हामीलाई एकदम सजिलो भइरहेछ। अब पुल चाहिँ बन्न अझै टाइम लाग्छ होला सायद। सो त्यही हो, अब पुलमा चाहिँ एउटा खम्बा चाहिँ हालिसकेको छ, एउटा चाहिँ अब कति हाल्यो त्यहाँ, कति आधी जति बनायो कि हेरौँ। लगभग यो चिनिया खोलामा पुल परेर चाहिँ अलि हामीलाई चाहिँ सजिलो हुन्छ। यहाँ लगभग बनाइसकेछ, यहाँ माथिसम्म हालिसक्यो, एउटा पारीको त क्लियर भइसक्यो। यो लगभग यति चाहिँ यहाँको चाहिँ बनाइदिँदैछ। अब यो चाहिँ एकदम यो हुँदैछ यहाँ चिनिया खोलाको लागि। यहाँ पुल चाहिँमा चाहिँ पारीको खम्बा चाहिँ बनाइसक्यो एकदम। यो चाहिँ हाम्रो यहाँ बन्दैछ। सो यहाँको चाहिँ यस्तो छ, यो पछाडि यहाँको यो बनाउने यता बस्दै मान्छेहरू, एकजना दाइले चाहिँ आएर यहाँ हेर्दै हुनुहुन्छ। सो हामीलाई चाहिँ यहाँ ओभरै गर्मी भएर हामीले चाहिँ यहाँ यसो अलिकति फ्रेस भयो, मुखसुख धोएर ट्याक्क लगाएर यहाँ अब यहाँदेखि चाहिँ अब हामी रामघाटतिर निस्किन्छ। त्यही हो, हाम्रो दाइहरू चाहिँ उता तर्दै हुनुहुन्छ। पारी आम फाल्नु राम्रोसँग लडिन्छ है दाइ, लडिन्छ। म चाहिँ अब यहाँदेखि यस्तो टेक्छु, यहाँदेखि सिधै यहाँ हालिदिन्छु। रामघाट बजार दैलेख, यो तल्लो बजार, यो माथिल्लो बजार, यो ठ्याक्क पुलमा यहाँ रामघाट बजारको यो डाँडामा सिधै माथि अब हामी चाहिँ कर्णालीतिर, यो कर्णाली भयो, यता चाहिँ यो रामघाट खोला। हामी चाहिँ यहाँ माथि डाँडा अब एकछिनमा माथि माथि ऊ माथि जाने हो हामी चाहिँ। त्यहाँ गएर हाम्रो एकदम वनभोज कार्यक्रम हुने त्यहाँ चाहिँ हुने हो। अहिले हामी यात्रामै छौँ। यत्रो यो भिड चढेर आएको, यो भिड एकदम बवालै डेन्जरै छ भिड चाहिँ। कर्णाली उहाँसम्म लामै छ। पछाडि हुनुहुन्छ यहाँ दाइहरू एकदम मजा। यहाँ यस्तो गुलाली छ यहाँ हातमा। यो बाटोमा सिकारी गर्ने यो कालीचरी भेटियो भने त्यही यस्तो। हाम्रो अब यही हो वनभोज कार्यक्रम यहाँ, यही हो लास्ट इन्डमै। अब यहाँदेखि चाहिँ ऊ त्यो देखेको डाँडाबाट सिधै सुटुक्क माथिबाट पोरी घर निस्किनेवाला छौँ हामी। अब यहाँ बसेर एकछिन चाहिँ हामी यहाँ रमाइलो पार्टी एकदम। अब यहाँ गुलेलीले दुई तिनवटा कालिज मारेर त्यही अब त्यही उ गर्नेवाला छौँ। सो अब यहाँ चाहिँ अब थाक लागेर दाइहरू यस्तो आराम गर्नुभएको छ। मलाई चाहिँ गर्मी भएर मैले लुगासुगा खोलिदिएँ, सब खोलिदिएँ। आहा, हल्का हल्का हावा चलिरहेछ।
यहाँबाट पो रक्सी खाएर तल गयो भने कि।